दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व गृहमन्त्री शक्ति बस्नेतज्यूसँग राष्ट्रिय मुद्दाहरू के छन् र ती मुद्दाहरूको समाधान गर्नको निम्ति के प्रयास भइरहेको छ, कसरी हामी समाधान उन्मुख हुन सक्छौँ, त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग मैले भनिसकेँ पूर्व गृहमन्त्री शक्ति बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले सरकार तपाईँको पार्टीको नेतृत्वमा छ, स्वभावतः पार्टी गतिविधि त्यसैमा पनि प्रभावित हुने नै भए। तपाईँ अब अहिले सरकारबाट फुर्सदमा पनि हुनुहुन्छ, के छ अहिले दिनचर्या तपाईँको आफ्नो चाहिँ, केमा व्यस्त हुनुहुन्छ?
होइन, म पार्टीको सङ्गठन विभागमा पनि छु र 6 नम्बर प्रदेशको इन्चार्ज तोकेको छ पार्टीले। सङ्गठनात्मक गतिविधिहरूमा मुख्यतः केन्द्रित भइराखेको छु। अब बाँकी त अरू नियमित कामहरू हुने नै भइहाल्यो।
तर पार्टी चाहिँ बहुत व्यस्त छ, अब सरकारको नेतृत्व गरिरहेको छ मैले भने। अब अहिले दुई चारवटा कुराहरू छन्। तपाईँ ओली सरकारमा आफै एउटा शक्तिशाली मन्त्रालय लिएर बस्नु भएको र अहिले आफ्नै पार्टीले देश हाँकिरहेको यो अवस्थामा दुई सरकारको प्राथमिकतामा के फरक छ?
होइन, प्राथमिकता त एउटै हो, त्यसको व्याख्याका कुराहरूमा फरक फरक पऱ्यो होला अथवा त्यो प्राथमिकतालाई आवश्यकतालाई कसरी बोध गर्ने भन्ने कुरामा कहीँ त अलिअलि फरक पर्न सक्लान्। मूलभूत रूपमा दुवै सरकार संविधानको सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत बनेका सरकार हुन्। सङ्क्रमणकालीन व्यवस्थाको मूलभूत मर्म र स्पिरिट भनेकै सङ्क्रमणको यो व्यवस्थापन गर्नु हो। सङ्क्रमणको व्यवस्थापन भन्ने बित्तिकै संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको परिकल्पना गर्यो। आजका दिनमा व्यवहारत हामीले एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाकै अभ्यास गरिराखेका छौँ। यो एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाको यो चरित्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा रूपान्तरण गर्ने कुरा मुख्य जिम्मेवारी र मुख्य प्राथमिकता सरकारको यो हो। त्यसको निम्ति निर्धारित समयभित्र तीनवटा संविधानले नयाँ व्यवस्था गरे अनुरूपका तीनवटा निर्वाचन सम्पन्न गर्नु पर्यो। यो सरकारको, त्यो हिजो बन्ने सरकारको पनि आज बन्ने सरकारको पनि पहिलो प्राथमिकता हो। दोस्रो, संविधान विस्तृत शान्ति सम्झौताका मा उल्लेखित केही कामहरू र विशेषतः सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू छन्, त्यो कामहरूलाई टुङ्गो लगाउनु पर्नेछ। किनकि विस्तृत शान्ति सम्झौता अन्तर्गत संविधान निर्माण र त्यसको कार्यान्वयन यसको एउटा मूलभूत पक्ष थियो। सेनाको समायोजन अर्को एउटा महत्त्वपूर्ण पक्ष थियो र अर्को पक्ष थियो। सङ्क्रमणकालीन न्यायको निरूपण तेस्रो पक्ष थियो। अघिल्लो दुईटा कुरा करिब करिब पुरा भयो नि, र तेस्रो यो सङ्क्रमणकालीन व्यवस्था र न्यायलाई निरूपण गर्ने कुरा अहिलेको अर्को विषय हो। त त्यसको निम्ति यो मुद्दा मामिला आदि इत्यादिसँग सम्बन्धित छन्, जो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्नहरू यसको निरूपण गर्नु छ, दोस्रो महत्त्वपूर्ण प्राथमिकता र कार्यभार हो यो सरकारको। अब तेस्रो, यही बिचमा केही समय अगाडि नै हामीले एउटा भूकम्पको विनाशकारी यो अवस्था हामीले सामना गर्नु पर्यो। त्यसको पुनर्निर्माणको गुरुतर दायित्व छ। त्यो पुनर्निर्माणलाई समग्र नयाँ निर्माणसँग जोड्ने यो कुरा अर्को प्राथमिकताको महत्त्व विषय हो भने अब एउटा निकै ठुलो राजनैतिक परिवर्तन भएको छ मुलुकमा। यो राजनैतिक परिवर्तनले राजनीतिक प्रणालीमा ठुलो चेन्ज ल्यायो, तर राजनैतिक प्रणाली अनुकूल अब हामीले आर्थिक जीवनलाई, हाम्रो सामाजिक जीवनलाई परिवर्तन गर्दै लैजानुपर्ने, हाम्रा मूल्य र मान्यताहरूलाई परिवर्तित गर्दै लैजानुपर्ने कुराहरू पनि नयाँ आवश्यकताको रूपमा अब जन्मिँदै गइराखेका छन्। अब यी कुराहरू पनि स्वतः सरकारको प्राथमिकताको विषय बन्नुपर्दछ। यस दृष्टिले हेर्दाखेरि निर्वाचन सम्पन्न गर्ने कुरा, शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने कुरा, पुनर्निर्माणलाई नवनिर्माणसँग जोड्ने कुरा र सामाजिक न्यायसहितको आर्थिक समृद्धिको कुरा, सुशासनका कुरा सरकारका मुख्य प्राथमिकताको विषय हुनुपर्दछ। यो हिजोको सरकारको लागि पनि आजको सरकारको लागि पनि
दुवै सरकारको प्राथमिकता लगभग उस्तै रहेछ। अनि तपाईँहरू चाहिँ किन आफै सहभागी, तपाईँहरू आफै पनि एउटा शक्तिशाली मन्त्रालय लिएर बस्नुभएको, यो अर्को सरकार बनाउनुको एउटा औचित्य त पुष्टि हुनु पर्यो नि।
हो।
मैले यही कुरा भने, यो सबै कुरा पुरा गर्नको लागि कम्तीमा यो सङ्क्रमणकालको व्यवस्थापन गर्ने बेलासम्मको लागि राजनीतिक पार्टीहरूको बिचमा सहमतिको आवश्यकता हुन्थ्यो। सहमतिको आवश्यकता छ र राष्ट्रिय सहमतिको आवश्यकता आज होइन, संविधान घोषणा भएकै दिनदेखि जरुरी थियो। त त्यति बेला कतिपय पार्टीको कारणले बनेन। फेरि पनि अझ प्रष्ट रूपमा भन्दा कङ्ग्रेस एमाले बिनाको सरकारको चाहना राख्ने, एमाले कङ्ग्रेस बिनाको सरकारको चाहना राख्ने, माओवादीले अलिक फरक ढङ्गले भन्यो जहिलेसुकै। यो राष्ट्रिय आवश्यकता, म यही भन्दैछु, राष्ट्रिय आवश्यकता पुरा गर्नको लागि राष्ट्रिय सहमतिको सरकार, यो माओवादीको अथवा आज माओवादी केन्द्रको संविधान जारी हुँदाको एजेन्डा पनि थियो, यो नारा पनि यही थियो, एजेन्डा पनि यही थियो, आज पनि छ र यो सङ्क्रमणकाल व्यवस्थापन नहुँदासम्ममा रहिरहन्छ, यो हुनुपर्दछ भन्ने हो।
होइन, आफ्नो नयाँ सरकार निर्माणको सवालमा
अब रह्यो कुरा, त्यसो त भएन, बहुमतकै सरकार भयो भन्ने प्रश्न स्वाभाविक ढङ्गले उठ्छ, तपाईँ पनि उठाइहाल्नुहुन्छ। यो सन्दर्भमा के हो भने हिजो यो संविधान कार्यान्वयनको प्रक्रियाबाट अलि बाहिर रहेका पार्टीहरू समेत यो सरकार निर्माणको प्रक्रियामा सहभागी हुने वातावरण बन्यो नि। यो हिजोभन्दा आज अलिकति राष्ट्रिय सहमतिको घेरा फराकिलो भएको छ, सम्भावना अलिक व्यापक भएको छ, अझै राष्ट्रिय सहमति बनिसकेको छैन। यो राष्ट्रिय सहमति निर्माणको प्रक्रिया हो भन्दा उपयुक्त हुन्छ। र मलाई के लाग्दछ भने आज प्रतिपक्षमा रहेको अथवा मुख्य प्रतिपक्षी, प्रमुख प्रतिपक्षी पार्टी पनि यो राष्ट्रिय सहमतिको प्रक्रियामा सहभागी हुने ढङ्गले सोच्नु उपयुक्त, आवश्यक मात्र होइन, म त अनिवार्य छ भन्छु।
अब राष्ट्रिय सहमतिको यो प्रयासमा प्रतिपक्षी नेकपा एमाले आइदियो भने त तपाईँहरूको चाहना अनुसार आफ्ना जो प्राथमिकताहरू छन् ती मिट गर्नको निम्ति सहज होला। तर नेकपा एमाले जुन निर्णयहरू गर्दै आएको छ, जस्ता किसिमका धारणा राख्दै आएको छ, त्यसअनुसार उस सरकारमा सहभागी हुने, तपाईँहरूसँग एउटै टेबलमा बस्ने सम्भावना कम देखिन्छ। यसकारण यो अवस्थामा जुन जुन प्राथमिकताहरू, जुन जुन उद्देश्यहरू यहाँले अघि राख्नुभयो, हामी यही कोलिसनबाट ती चिजहरू पूर्ति गर्न सक्छौँ,
हेर्नुहोस्, कुन व्यक्तिले के चाहना राख्दछ, कुन पार्टीले के चाहन्छ, त्यसले पनि महत्त्व त राख्दछ। तर अन्तिम अर्थमा निर्णायक कुरा त्यो मात्र पनि हुँदैन। इतिहासले हामीलाई सिकाएको कुरा पनि केही छन्। जस्तो कुनै एउटा बेला थियो नि, नेपालका राजनीतिक पार्टीहरूले संविधान सभा अनुपयुक्त छ भन्ने ठान्थे, गणतन्त्र अनुपयुक्त नारा हो भन्ने ठान्थे। तर समयको क्रममा अर्को परिस्थितिमा गणतन्त्र पनि आवश्यक भयो सबैको लागि, संविधान सभा पनि आवश्यक भयो। आज राष्ट्रिय सहमतिकै बारेमा पनि यही कुरा छ। राष्ट्रिय सहमतिको बारेमा पनि आज कतिपय पार्टीहरूले यसको आवश्यकताको बोध सही ढङ्गले नगरेको पनि हुनसक्छ। तर मलाई के विश्वास छ भने समय बित्दै जान्छ र यो आवश्यकताको बोध सबै राजनीतिक पार्टीले गर्छन्। एक ठाउँमा राजनीतिक पार्टीहरू जुट्नुको म त भन्छु सकारात्मक विकल्प छैन, सकारात्मक विकल्प छैन।
विकल्प छैन। अब ठ्याक्कै प्राविधिक कुरातर्फ जाउँ, जहाँनिर चाहिँ राष्ट्रिय सहमतिको आवश्यकता पर्छ अथवा भनौँ प्रमुख दलहरूको चाहिँ जरुरी पर्छ, त्यो हो संविधान संशोधन। अब यसको निम्ति प्रधानमन्त्रीज्यूले त भारत भ्रमण अगाडि नै अब त्यो संशोधन प्रस्ताव दर्ता गराउने कोसिस गर्नुभएको छ। उहाँलाई धेरै मानिसहरूले, विज्ञहरूले पनि त्यो सुझाव दिएका छन्। अब तपाईँलाई लाग्छ त त्यो हामी चाहिँ भ्रमण अगाडि नै दर्ता गराउन सक्छौँ र संविधान संशोधनमा एमालेलाई पनि समाहित गर्न सक्छौँ?
होइन, प्रस्ताव दर्ता हुने, छलफल हुने कुराहरू त गर्नु पनि पर्छ, किनकि विवाद छ। वस्तुत यो कुरा सत्य हो कि हामीले राज्यको पुनर्संरचनाको एजेन्डा जो अगाडि सार्यौँ, प्रदेशहरू निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ, जनताका बीचमा कतिपय क्षेत्रमा, कतिपय इलाकामा, कतिपय वृत्तमा केही विमतिहरू, असमझदारीहरू त देखा परेका पनि छन्। त्यो जनताका बीचको असमझदारीहरूलाई समाधान सही ढङ्गले खोज्नु पनि पर्छ। त्यसको निम्ति हामी सबै ओपन हुनुपर्दछ। हामी सबैले त्यसको एउटा सहज छलफलको वातावरण बनाउनु पनि पर्दछ। मलाई एउटा यो पनि लाग्दछ, हामी राज्यको पुनर्संरचना गर्दै थियौँ, एउटा इतिहासको उलटफेर गर्ने प्रक्रियामा थियौँ। खासमा भन्दाखेरि क्या, एकात्मक र केन्द्रीकृत प्रकृतिको राज्य प्रणालीलाई हामीले सङ्घात्मक प्रणालीमा व्यवस्थापन गर्न गइराखेका थियौँ। तर राज्यको पुनर्संरचना भन्ने बित्तिकै प्रोभिन्स लेभलमा होस्, स्थानीय लेभलमा होस्, राज्यको स्वरूप एउटा तयार गर्ने कुरा हो नि। राज्यको स्वरूप तयार गर्ने बेला मलाई अलिअलि हामी कहाँ चुक्यौँ जस्तो लाग्छ भने एउटा राज्यको स्वरूप तय गर्नको लागि त्यसको आर्थिक आधार पनि चाहिन्छ, त्यसको राजनीतिक पक्षलाई पनि ध्यान दिनुपर्दछ, त्यसका मनोवैज्ञानिक पक्षहरूलाई पनि ध्यान दिनुपर्छ, सामाजिक सांस्कृतिक पक्षहरूलाई पनि ध्यान दिनुपर्दछ। यो सबै कुराको सारमा हामी राज्यको स्वरूप तयार गर्नुपर्ने हो। तर दुईटा समस्या देखा पर्यो मेरो विचारमा। सङ्घीयता चाहिन्छ भनेर सबभन्दा जोड गरेर बोल्नेले त्यो स्वरूप राज्य पुनर्संरचनाको आधार सामाजिक भित्र पनि सांस्कृतिक पक्षलाई मात्र बनायो। अर्को एउटा पक्षले सङ्घीयताको आवश्यकताप्रति नै अरुचि जस्तो देखायो। आहा, यो के भनिरहेको छ नि, यो सङ्घीयता आवश्यक हो कि होइन भने जस्तो, अलिकति निरपेक्ष बस्ने जस्तो। एउटा थरी चाहिँ सङ्घीयता भने जस्तो एक थरी सङ्घीयताप्रति निरपेक्ष बसे जस्तो, रुचि नै नदेखाएको जस्तो, आवश्यक बहसमा नै सहभागी नभएको जस्तो एउटा पक्ष, अथवा विरोध गरेको जस्तो मात्र।
भित्रबाट स्वीकारेको छैन, बाहिरबाट चाहिँ नस्वीकारी।
सङ्घीयताको आवश्यकता महसुस गर्नेहरूले पनि बहसलाई अलि एकाङ्गी बनाएर गरेको, किनभने राज्यको स्वरूप तयार गर्ने बेला त्यसको राजनीतिक पक्ष, आर्थिक पक्ष, सामाजिक पक्ष सबै चाहिने हो नि। यो सबै आधारहरूमा हामी राज्यको स्वरूप तयार गर्ने हो, पुनर्संरचना गर्ने हो। तर त्यो सांस्कृतिक पक्ष मात्र क्या, सामाजिक जीवनको पनि अझ सांस्कृतिक पक्ष र हामीले पहिचान भन्यौँ नि, त्यो पहिचान त सांस्कृतिक पक्ष थियो खासमा भन्दाखेरि क्या, सांस्कृतिक पक्ष थियो।
त्यो अवस्थामा
अनि त्यो सांस्कृतिक पक्षलाई मात्र राज्य पुनर्संरचनाको एकमात्र आधार बनाउने भने जस्तो पनि देखा पर्यो। त त्यस कारणले यो राज्य पुनर्संरचनाको प्रक्रियामा ले अलिअलि अलिअलि जटिलताहरू त जन्मायो नै, जन्माएको पनि छ नै। तर यसको समाधान हामी नेपाली आफैले नगरेर सुख छैन। कतिपय सन्दर्भमा यो जनताका बीचको अन्तर्विरोधको रूपमा र जनताका बीचको असमझदारीको रूपमा व्यक्त भएको छ। यसलाई संवादको माध्यमबाट, छलफलको माध्यमबाट, आवश्यकता अनुसार संविधानमा संशोधनको माध्यमबाट पनि समाधान खोज्दै जानुपर्छ।
त्यही त, त्यो संशोधन कसरी गर्नुहुन्छ भने कि मेरो मुख्य प्रश्न त्यही हो।
होइन, त्यसको निम्ति त त्यो संवाद सबभन्दा उपयुक्त माध्यम हो नि त। मैले अघि भने नि त, राजनीतिक पार्टीहरूको बीचको छलफल चाहियो। यो अलिअलि विहङ्गम छलफल पनि गरौँ।
तर हामीसँग समय छैन नि त त्यसरी छलफल गर्नलाई। अब प्रधानमन्त्रीज्यूले त आफ्नो योजना बनाउनु भएको छ, भदौभित्र म सहमति गर्छु राजनीतिकभित्र।
छलफल गर्दाखेरि हेर्नुहोस्, यस्तो छलफललाई 5 वर्ष चाहिन्छ भने 5 वर्ष चाहिने होइन के, 5 दिन बस्दा पनि हुन्छ।
प्रधानमन्त्री भारत भ्रमणमा जानुभन्दा अगाडि नै दलहरूबीच यो विषयमा सहमति जुटाउन सक्नुहुन्छ त, उहाँले आफैले भने जस्तो।
म यस्तो भन्छु के, हेर्नुहोस्, अब यो देशका संसार बुझेकै नेताहरू छ सबै पार्टीमा, नेपाल बुझेकै नेताहरू छ सबै पार्टीमा। यदि गम्भीरतापूर्वक र जिम्मेवारीपूर्वक छलफलमा सहभागी हुने हो भने 2 दिन लाग्ला, 3 दिन लाग्ला, 5 दिन लाग्ला, सल्टाउन बाँकी रहेका सबै विषय सल्टिन्छन्। 2 घन्टामा सल्टिने गरेका छन्। तर अब यदि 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 म त्यही भन्दैछु, सल्टिने यदि हामी चाहिँ जिम्मेवार भएर त्यसलाई सल्टाउनको लागि लागेनौँ भने वर्षौँ बिते पनि केही रिजल्ट आउँदैन।
तर कहीँ कहीँ त नियतमै पनि प्रश्न देखिएला नि।
होइन, यो त समाधान गर्नुपर्ने समस्या हो। यो त समस्या समाधान नगरी हुँदैन भने राति 12 बजे भयो भने निकालिहाल्छ नि त निष्कर्ष त, यही हुने गरेको छ नि त। त्यसकारण यो विषयमा पनि तपाईँले समय छैन भन्ने कुरा मलाई त्यति उपयुक्त लागेन।
दोस्रो कुरा के छ भने संविधान संशोधनको सबैभन्दा चर्को माग उठाएको र जसका निम्ति संशोधन गरिँदैछ ती मधेसी मोर्चा सङ्घीय गठबन्धन जो भनौँ होइन, तपाईँले अघि नै दलीय एकता सबैको एउटा सहमतिको आवश्यकता सुरुमै औँल्याइरहेको त्यो समयमा कुरो त कहाँसम्म चलिरहेछ भने तपाईँहरूलाई भोट हालेर उहाँ राज्य सत्तापक्ष बन्नुभयो, तर अहिले संविधान दिवस मनाउने गर्दा उहाँहरू कालो दिवस मनाउँदै हुनुहुन्छ। यो समयमा झन्झन नजिकिएको शक्ति झन् टाढिने अवस्था सिर्जना भयो। यो त गम्भीर भयो नि।
होइन, यो सबै पक्षले सोच्नुपर्ने विषय हो। सरकारले पनि आफ्नो ठाउँबाट सोच्ने, उहाँहरूले पनि समाधानको प्रतिको जिम्मेवारी र आवश्यक गम्भीरताका साथ
हेलचेक्र्याइँ गर्नुभयो तपाईँहरूले।
सोच्नु। कसरी हेलचेक्र्याइँ भयो? के विषयमा कसरी हेलचेक्र्याइँ भयो?
छन् नि बुदाहरू छन् नि, उहाँहरूले शहीदको सूची बुझाउनु भएको थियो, यतिजनालाई घोषणा गर्नुहोस् भनेर।
होइन, उहाँहरूले सबै बुझाएका भरि नै सरकारले सही गर्दै हिँड्ने हो भने अब त्यो समाधान नै समाधान हो भन्ने हो भने त अर्को कुरा भयो।
16 जना कहाँ गए? त्यो मुद्दा फिर्ता लिने रिहा गर्ने 491 को अवस्था के भयो?
होइन, वार्ता संवाद भनेको यस्तो कुरा होइन। तपाईँले राखेका सबै कुरा मैले मान्ने अथवा मैले भनेका सबै कुरा तपाईँले मान्नुपर्ने, त्यो हुँदैन।
गाँठो त त्यहीँ पर्यो नि।
यदि हामी साँचो अर्थमा सार्थक समाधान खोज्छौँ भने, सार्थक समाधान चाहन्छौँ भने बाह्रै गोरुको मेरो गोरुको 12 टका भन्ने कुरा छोड्नुपर्छ।
तर तपाईँले सही त गर्नु भएको छ नि। फेरि हिजो एमालेसँगको सहमतिमा पनि सही गर्नु भएको छ, काङ्ग्रेस र माओवादी बीच जो सहमति भएको छ सरकार गठनको बेलामा मुद्दा फिर्ता लिने, रिहा गर्ने,
सहमति भने यतिजना भन्ने होइन। यो तपाईँ यो कुरा मान्नुहोस्, मुद्दा फिर्ता गर्ने कुरा पनि भएको छ, रिहा गर्ने कुरा पनि भएको छ, शहीदको बारेमा घोषणाको कुरा पनि भएको छ र शहीद घोषणाको प्रक्रिया त अगाडि बढिसकेको छ नि त।
हो
अब रह्यो व्यक्ति व्यक्तिका हकमा त छलफल हुनसक्छ नि त, को व्यक्ति गर्ने र को व्यक्ति नगर्ने भन्ने कुरा त छलफल हुनसक्छ नि त। शहीद घोषणाको प्रक्रिया अगाडि बढेन, मुद्दा प्रक्रिया फिर्ताको प्रक्रिया अगाडि बढेको छैन त। मुद्दा फिर्ता पनि मुद्दा फिर्ताको कुरा गर्दाखेरि पनि कतिपय मुद्दाहरूको विषयमा अलि त्यसले विशिष्ट छलफलको माग गर्न सक्छ।
मधेसी मोर्चालाई यो कुराको चित्त कसरी बुझाउनुहुन्छ त?
शहीद घोषणाका प्रसङ्गहरू छन्, अब त्यो शहीद घोषणाका प्रसङ्गहरूमा को मान्छेलाई घोषणा गर्ने को मान्छेलाई घोषणा नगर्ने भन्ने विषय त बहस हुनसक्छ। सरकार इमान्दार भएन भन्ने कुरा गलत हो। यो विषयमा त सरकार उदारतापूर्वकै सोचिराखेको मैले महसुस गर्छु, एकदम उदारै भएर सोचिराखेको महसुस गर्छु।
त्यहाँसम्म त अझ कतिसम्म कुरा छ भने तपाईँ शक्ति बस्नेत पूर्व गृहमन्त्री, ओली सरकारको बेलामा गृहमन्त्री हुनुभएको होइन, हाम्रो कहाँ त मान्छेको आनी बानी, स्वभाव र उसले लिने दृष्टिकोण के छ त्यसको थरसँग पनि जोडेर व्याख्या गर्ने हाम्रो देशमा चलन छ। तपाईँ गृहमन्त्री भएको बेलामा तपाईँले यी विषयहरूसँग जोडिएको फाइलै रोकिदिनु भयो अरे, क्याबिनेटमै लग्नु भएन,
होइन, यो देश धेरै हल्लाले पनि काम गरिराखेको हुन्छ कहिलेकाहीँ है, अलि हल्ला बढी पनि हुन्छ र अतिरञ्जनापूर्ण प्रचारबाजीहरू पनि हुन्छन्। अब त्यो विषयमा मलाई लाग्छ यसका कारणहरू के के हुन् त्यो अतिरञ्जनापूर्ण प्रचारबाजीका, त्यो अर्को पक्ष होला, त्यसलाई अहिले त्यता नजाउँ। तर यो मुद्दा फिर्ताकै पनि आफ्नै प्रक्रियाहरू छन्, आफ्नो आफ्नो प्रक्रिया छन् त्यसका। जुन मुद्दाहरू अदालतमा छन् त्यो महान्यायाधिवक्ताको भूमिका त्यहाँ पनि रहन्छ, कानुन मन्त्रालयको सहमति आवश्यक हुन्छ, गृह मन्त्रालय पनि स्वभावैले त्यहाँ आकर्षित हुन्छ। गृह मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय, त्यसपछि कानुन मन्त्रालय, यी धेरै निकायहरूको आपसी समन्वयमा यो प्रक्रिया अगाडि बढ्छ। त्यसकारण यो आवश्यक कुरा, यो पुरै गलत हो।
कुनै व्यक्तिगत त्यसमा दुराग्रह राखेर रोकेको होइन।
दुराग्रहको कुरा त यो पुरा 100% गलत कुरा हो। दुराग्रह राख्नुपर्ने कुनै कुरा पनि छैन। म कम्तीमा पनि यो देशका जनताको समस्या छलफल संवादद्वारा समाधान खोज्नुपर्छ, जनताका बिचका आपसी असमझदारीहरूलाई संवादद्वारा समाधान खोज्नुपर्छ भन्ने मध्येको मान्छे हो म व्यक्तिगत रूपमा। त त्यो भावनाले यहाँ कुनै दुराग्रहको कुरै भएन। तर त्यसले आवश्यक गृह कार्यको त माग गर्थ्यो, त्यो आवश्यक गृह कार्यको प्रक्रियामा थियो। मैले अघि भनिसकेँ, महान्यायाधिवक्ताको कार्यालय, त्यसपछि गृह मन्त्रालय, कानुन मन्त्रालय, सबैको बिचमा आवश्यक गृह कार्यको प्रक्रियामा थियो त्यो।
अब यो संविधान संशोधनको प्रक्रियासँगै तपाईँहरूमाथि शङ्का पनि गरिन थालियो, खास गरी सरकारसँग जोडिएका अन्य दलहरू जो जो छन्। अब तराईमा दुई प्रदेश दिन तपाईँहरू तयार हुनुभयो, त्यसमा पनि पहाडसँग नजोडेर।
यो सबै कुरा छलफलको आवश्यक हुन्छ। छलफलको क्रममा यो कहाँ कुन भन्ने कुरा पनि त्यति ठुलो, यसलाई पहाड र तराई बनाउनु
नै तपाईँहरू तयार हो कि होइन? तराईमा दुई प्रदेश पहाडसँग नजोडिएको दिन तपाईँहरू तयार हो कि होइन?
यो छलफलको क्रममा टुङ्गिने विषय हो क्या। म के भन्दछु भने यो कुन भूगोलमा कतिवटा प्रदेश भन्ने अलिकति रेडिमेड हाम्रा मानसिकताहरूले काम गरेका छन्। मैले समग्रमा के भन्छु भन्दाखेरि राज्यको पुनर्संरचना गर्ने बेलामा हामीले बहस नै त्यो रूपमा उठ्यो। एक थरी सङ्घीय, मैले फेरि दोहोऱ्याएर भन्न चाहेँ, एक थरी सङ्घीयताको बहसमा रुचिपूर्वक सहभागी नै हुन चाहे भएन। अर्को थरीले सङ्घीयतालाई केवल राज्य पुनर्संरचनाको आधार सांस्कृतिक पक्षलाई मात्र बनायो। त त्यस कारणले सङ्घीय राज्यको समग्र पुनर्संरचना सम्बन्धी हाम्रो बहस जुन गम्भीरताका साथ जति समग्रतामा हुनुपर्थ्यो त्यति हुन पाएन भन्ने त मेरो आफ्नो अनुभूति छँदैछ। त त्यस कारणले यी सबै विषयहरूलाई कम्तीमा पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्नु आवश्यक हुन्छ। हामीले रेडिमेड मानसिकता बनाएर बहस गर्नु हुँदैन। प्रदेशमा, पहाडमा कतिवटा प्रदेश, हिमालमा कतिवटा प्रदेश, तराईमा कतिवटा प्रदेश, यो आधारमा बहस गर्ने होइन क्या। बहस गर्दाखेरि अघि हामीले हाम्रो यसको राजनैतिक पक्ष, म राजनैतिक पक्ष, यसको राजनैतिक पक्ष,
अहिले हामीसँग प्रदेश सङ्ख्या 7वटा छन्। भोलि संशोधनका क्रममा, डायलगको क्रममा त्यो प्रदेश सङ्ख्या बढ्ने घट्ने अवस्था रहन्छ।
यो हुनै सक्दैन र हुनै हुँदैन भन्दैन म।
त्यो पनि
छलफलले संवादको माध्यमबाट छलफल गर्दै जाँदा संविधान आखिर संशोधनको कुरा हो। संविधान यो विषयमा संशोधन हुन्छ, त्यो विषयमा संशोधन हुँदैन भन्ने कुरा होइन। संविधानको संशोधन हामी धेरै सबै विषयमा छलफल पनि गर्न सक्छौँ। कतिपय अपरिवर्तनीय भनेका छौँ नि, अपरिवर्तनीय बाहेक बाँकी परिवर्तनीय त सबै विषयमा छलफल गर्ने गुन्जाइस त छँदैछ नि।
राष्ट्रिय मुद्दाहरूमा सरकारको प्राथमिकताका विषयमा त यहाँले सुरुदेखि नै भन्नुभयो। अब छिमेकी र विदेशको नीतिमा हाम्रो प्राथमिकता के रह्यो भन्ने चिज पछिल्लो 2 दिन यता झन् अलिकति शङ्कास्पद देखिन आयो। अब हल्ला नै चल्यो भनौँ होइन, हुन त परराष्ट्र मन्त्रालयले त्यसलाई क्लियर गरिसकेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण स्थगन भयो भन्ने कुराहरू आएका छन्। परराष्ट्र मन्त्रालयको विज्ञप्ति पनि त्यति स्पष्ट हुन सकेको छैन। अब भारत भ्रमणमा
स्पष्टै देख्छु म त, स्पष्टै देख्छु त परराष्ट्रको विज्ञप्ति
स्पष्टै देख्नु भएको छ भनेपछि सी जिनपिङ नेपालमा आउनुहुन्छ।
मैले स्पष्ट त्यही भने नि परराष्ट्र मन्त्रीले हिजो नआउने कुरा को कुनै पनि जानकारी छैन अथवा नआउने कुरा भनेको छैन भन्ने कुरा भन्नु नै आउने कुरा आउने, यता सुन्नु न, डेभलपमेन्ट त आफ्नो काममा त भइराखेको छ, आफ्नो कुरा त गरिराखेको छ।
डेभलपमेन्ट भन्नु पर्यो नि, डेभलपमेन्ट उहाँ आउनुको निम्ति के डेभलप भयो?
अब नेपालबाट अर्को कोही कहीँ जाने कि नजाने भन्ने कुरा अर्को देशले निर्णय गर्ने भन्दा त्यो त नेपालले निर्णय गर्छ नि। पहिलो कुरा, पहिलो त नेपालले निर्णय गर्छ नि। त्यस कारणले नेपालले भन्नु पर्यो नि जाने हो कि होइन भन्ने कुरा। त्यसका भने जस्तै अर्को देशबाट राष्ट्रपति आउने, प्रधानमन्त्री आउने कुरा, ए आउने नआउने कुराको निर्णय सिंहदरबारमा बसेर गर्न सकिन्छ र?
कतिपय चिजहरू भनिनुभन्दा पहिला कूटनीतिक रूपमै बुझिएका हुन्छन् नि, बडी ल्याङ्ग्वेज हुन्छ नि।
त त्यसकारण त्यो अहिले परराष्ट्र मन्त्रालयको विज्ञप्ति प्रश्न नै छ भन्ने मैले देख्छु त्यो प्रसङ्गमा। अब जहाँसम्म विदेश नीतिको प्रसङ्ग हो भने यसलाई नेपालले नेपाल सेन्ट्रिक भएर मेरो दुईवटा कुरा मात्र छन्। एउटा नेपालको हितलाई केन्द्रमा राखेर हाम्रो विदेश नीतिको बारेमा चर्चा गरिनुपर्दछ। विदेश नीतिको बारेमा चर्चा गर्दाखेरि हाम्रो दुईवटा कुरा छन् क्या, कहिलेकाहीँ यसो या त यो दिशामा हामी अलिकति पर तानिएर बस्ने या त अर्को साइडमा अलि पर तानिएर बस्ने, त्यो होइन। नेपालको जियोपोलिटिक्सलाई ध्यान दिएर हामीले एउटा सन्तुलित वैदेशिक सम्बन्धका कुराहरूलाई अगाडि बढाउने कुरा नै सही हुन्छ। सन्तुलित वैदेशिक सम्बन्धको विषयलाई लिएर जानुपर्छ। कहिलेकाहीँ हामी कहाँ छ नि, अब अलिअलि चल्छ, कुनै एउटा देश बिना रहन सक्दैन भने पनि जस्तो पनि कुनै एउटा देश विशेषको विरोध, देश विदेशको विरोध गरिदिने बित्तिकै राष्ट्रवादी भइहाल्ने भन्ने खालका मनोविज्ञान पनि छन्।
स्पष्ट रूपमा मान्छेहरूले के भन्न थाले भने प्रचण्ड सरकार।
यो दुवै कुरा गलत हुन्। हेर्नुहोस्, अझ प्रष्ट शब्दमा भन्दा कहिलेकाहीँ कतिपयलाई लाग्छ केही विशिष्टताहरू छन् हाम्रा ओपन बोर्डरका छन् कुराहरू होइन, खुला सिमानाका कुराहरू छन्, यसले केही विशिष्ट पक्षहरू त छन्, यो कुरालाई ध्यान दिन लायकै छ हाम्रा केही विशिष्ट पक्षहरू। त यति हुँदाहुँदै पनि दुईवटा कुरा कहिलेकाहीँ हुन्छ क्या, प्रधानमन्त्रीको भ्रमणको कुरा आउनु बेलामा यी बहुत चल्छन् यी विषय। एउटाले आँखा चिम्लेर कुनै देश विशेषको विरोध गरेपछि त्यो राष्ट्रवादी भइहाल्यो, यो राष्ट्रवाद पनि होइन, राष्ट्रवाद यो अन्धराष्ट्रवाद हो। कुनै देश विशेषको विरोध गरेर आफू राष्ट्रवादी भइहालिन्छ भन्ने कुरा कसैले सोच्यो भने त्यो अन्धराष्ट्रवाद मात्र हो। तर फेरि कतिपयलाई के लाग्छ भने केही विशिष्टताहरूलाई आधार बनाएर अब अमुक मुलुक नभइकन त हामी बाँच्नै सक्दैनौँ भने जस्तो पनि कसैलाई लाग्छ। यो पनि सही दृष्टिकोण होइन, यो पनि राष्ट्रको हितमा छैन। त त्यस कारणले यसलाई सन्तुलित ढङ्गले नै हामीले कायम विकास गरेर जानुपर्दछ भन्ने हो। अब प्रधानमन्त्रीहरूका भ्रमण हुने बेलामा कहिलेकाहीँ हामी कहाँ एउटा मनोविज्ञानले काम गर्छ क्या। अब जाने बेलामा यिनी दुईवटा कुरा कता कता प्रकट हुन्छन्, ये के लिएर आउँछ त, के पाउँछ त, हामीले के पाउने हो, हामी प्रापक जस्तो अनि अरू कोही दाता जस्तो बनाएर नै हाम्रो अब चाहिँ बहस सुरु हुन्छ कि हाम्रो सफलता र असफलतालाई हामी त्यहाँबाट चाहिँ विश्लेषण गर्न सुरु गर्छौँ। यो कुरा होइन। आजको 21औँ शताब्दीको यो अवधिमा हामी विकास साझेदार भएर सँगसँगै कसरी अगाडि बढ्न सक्छौँ, एकले अर्काको सम्मान गरेर कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको वातावरण तयार गर्ने ढङ्गले सोच्नुपर्छ। भ्रमणहरूलाई पनि यसरी बुझ्नुपर्छ भन्ने म ठान्छु।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व गृहमन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।